यो दाउरा चाहिँ कहाँ लाने रहेछ? हाम्रो ठाउँमा पनि लाली गुराँस चाहिँ हुन्छ साथी। ए लाली गुराँस अरे, लालुपाते फुल चाहिँ यस्तो दामी फुलिरहेको छ साथीहरू। हेलो साथीहरू, सेवा र नमस्ते, स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो यस नयाँ न्यू ब्लगमा। आजको ब्लगमा चाहिँ म गोर्खे बजार आएको छु। आज चाहिँ बुधबारको दिन। यो हाम्रो गोर्खे बजार, ऐतिहासिक गोर्खे बजारमा चाहिँ एउटा कथा बोकेको बजार हो होइन। म चाहिँ आज घरको लागि यसो सौदा गर्न आएको साथीहरू होइन। दामी फुलिरहेको छ है। यो सुक्खा याममा पनि यो फुलले चाहिँ साथ दिइरहेको छ साथीहरू, लालुपाते फुल। अनि म आज चाहिँ तपाईँहरूलाई हाम्रो यो गोर्खे बजार, इतिहास बोकेको बजार होइन, इतिहासको बारेमा चाहिँ म तपाईँहरूलाई अब नभन्न अहिले नगए पनि म तपाईँहरूलाई यहाँको दृश्यहरू देखाउने छु होइन साथीहरू। यो गोर्खे बजारको यहाँ ट्याक्कै माथिबाट खिचिरहेको छु भने अब म भरे यो तल्लो बजार पनि घुमेर देखाउने छु। यहाँ माथिको डाँडा चाहिँ हाम्रो स्कुल, पुरानो स्कुल, पहिला पढेको स्कुल यहाँबाट छ्याङछ्याङ देख्थ्यो भने अहिले देख्दैन। अनि यहाँ चाहिँ एन्जलिया महिला विकास संस्थाको अफिस पनि देखिरहेको छ साथीहरू, यो रातो माथिको। अनि टक्कै यता माथि हेर्दाखेरि चाहिँ यहाँ खेतबारी हो सबै, तर यहाँ अलैँची लाएर खेत अहिले जङ्गलमा परिणत भइसकेको छ भने साथीहरू होइन। यहाँ माथिको चाहिँ तिन घरे भन्छ होइन, त्यता साँबाहरू बस्नुहुन्छ। अनि यता तल चाहिँ यो चाहिँ धारा घरहरू, अनि धारा घर भन्छ यहाँ चाहिँ होइन। अनि नुगोहरू बस्नुहुन्छ, नुगो लिम्बू र एकजना चाहिँ श्रेष्ठ बस्नुहुन्छ, नेवार भनौँ न, नेवार बस्नुहुन्छ भने। अब म चाहिँ टक्कै वाडा कार्यालयतिर जाँदैछु। एल सेपको घर चाहिँ होइन, यो चाहिँ हाम्रो बहिनी ज्वाइँको, मेरो बहिनी ज्वाइँको घर हो होइन। टक्कै यहाँ तपाईँहरूलाई के देखाउन गइरहेछु भने यहाँ आलुबारी, टक्कै आलु उम्रिसकेको रहेछ होइन। टक्कै यो हाम्रो बहिनी ज्वाइँको घर हो भने टक्कै म चाहिँ अब तेर्सो तेर्सो जाँदैछु है साथीहरू। अहिले बजार चाहिँ खासै लाग्दैन होइन, दुई तिनवटा दोकान मात्रै हुन्छ, अनि त्यो पनि आज छैन जस्तो छ साथीहरू। अहिले चाहिँ यो मङ्सिर पुसमा चाहिँ होइन अलैँचीहरू चाहिँ यसरी बारीभरि नयाँ लगाएको छ होइन। अब यसलाई चाहिँ पानी सिँचाइको लागि चाहिँ यसरी पानी यहाँनिर लगाइराख्नु भएको छ। हाम्रो यो दाजुकै बारी हो, चन्द्रबोस दाजुको, टक्कै यसरी लगाइराख्नु भएको छ। अनि यतापट्टि देख्न सक्नुहुन्छ यो हाम्रो भीम सरको घर होइन, काकाको घर, घर चाहिँ यहाँ तल छ। इस्कुस चाहिँ यसरी बर्खामा चाहिँ लटरम्म फाल्छ भने अहिले चाहिँ छैन इस्कुस है। अब इस्कुसको सिजन अफ भइसकेको छ साथीहरू होइन। म चाहिँ अब अहिले टक्कै वाडा कार्यालय आइसकेको छु। यो चाहिँ वाडा कार्यालय हो होइन, हाम्रो गोर्खे सूर्योदय नगरपालिका वडा नम्बर 1 को वाडा कार्यालय देख्न सक्नुहुन्छ तपाईँहरू होइन। अनि टक्कैसँगले यो सूर्योदय नगरपालिका वडा नम्बर 1 को वाडा कार्यालय टक्कैसँगले हाम्रो चाहिँ टक्कै यो मुखमै पर्छ नि त। टक्कै यहाँबाट चाहिँ हाम्रो, यहाँबाट चाहिँ टक्कै यो बाटो चाहिँ हाम्रो टक्कै यहाँ माथि गाउँमा हुँदै माथि चुम्लुङ डाँडा निस्किन्छ नि त। म अघि आएको बाटो यही हो, टक्कै वाडा कार्यालय भइहाल्यो होइन। टक्कैसँगले यता बजार देख्न सक्नुहुन्छ तपाईँहरू। आज बजार खासै रहेनछ। यहाँबाट यता मलाई र पनि म तपाईँहरूलाई छेउमा गएर देखाउँछु यता साथीहरू। हजुर, ए दिदी सेवारो, मिमी सेवारो, काम ताप्नु हो त? ए म चाहिँ अब तपाईँहरूलाई गोर्खेको सिरान घर चाहिँ हाम्रो टक्क सिरान घरै हो नि त, अनि काकाहरूको घर, मिमीहरूको घर। अब म चाहिँ यहाँनिर यो चाहिँ फिक्कलबाट आएको होइन, गाडी उयो गरेर आएको।
अब म चाहिँ यहाँबाट टक्कै स्टार्ट गर्छु साथीहरू होइन। अब यो चाहिँ सिरान घर, नाम पनि सिरान घर हो। टक्कै अब यहाँबाट चाहिँ म सुरु गर्छु र तल बजार लास्टसम्म जान्छु है। त्यहाँदेखि मात्रै म सपिङहरू गर्छु। ल साथीहरू हेर्नुहोस् है त। अँ सोल्टी आराम हुनुहुन्छ? ल हल्का सानो भिडियो बनाइदिएको नि सोल्टी। अब यो हाम्रो गोर्खेको प्रहरी चौकी भइहाल्यो साथीहरू। यो चाहिँ पहिला चाहिँ यतापट्टि थियो, अहिले चाहिँ यतापट्टि नयाँ। पहिलाको गाविस गोर्खे गाविस भन्थ्यो होइन। गोर्खे गाविस हुँदाखेरि चाहिँ यो कार्यालय थियो, अनि यतापट्टि चाहिँ उयो थियो, यतापट्टि चाहिँ चौकी थियो होइन। यो चौकी चाहिँ अहिले हटाइसकेको छ। यसरी हाम्रो सानो बजार लाग्छ होइन आज बुधबारको दिन। सोल्टी ल सोल्टी ल ल हाम्रो सोल्टी हुनुहुन्छ। टक्कै म चाहिँ अब यहाँ तलसम्म पुच्छरसम्म जान्छु होइन। यसरी सानोतिनो दोकानहरू त कन्टिन्यू हुन्छ हाम्रोतिर। आज अलिक ठुलै बजार रहेछ। टक्कै कपडा पसलहरू छ, भाँडाकुँडाहरू छ यसरी होइन। यसरी प्लास्टिककोहरू पाइन्छ, प्लास्टिकको बर्तनहरू पाइन्छ। अनि टक्कै यहाँदेखि माथि मात्रै बजार लाग्छ। यो हाम्रो ज्वाइँको घर। अनि टक्कै यसरी बाल्टीहरू सबै पाइन्छ। सानो यो चाहिँ सिंहदेवी मन्दिर प्रवेशद्वार हो। यहाँबाट तल चाहिँ मन्दिर छ। म चाहिँ अहिले अब मन्दिरमा जाँदिनँ साथीहरू। यो हाम्रो बहिनी ज्वाइँको मूल घर हुन्छ। अब टक्कै म चाहिँ यहाँबाट टक्कै ओह्रालो जान्छु होइन। म बजारको परिक्रम गर्छु अनि मात्रै सपिङहरू गर्छु होइन। यहाँ चाहिँ भर्खरै खोलेको दोकान रहेछ। यहाँ हाम्रो सानो मेडिकल छ, यहाँ चाहिँ फार्मेसी, सानो मेडिकल फार्मेसी छ। हेलो सर, नमस्कार नमस्कार। आज चाहिँ होइन हाम्रो सरलाई पनि भिडियोमा स्वागत छ सर। हाम्रोमा चाहिँ एकदम सेवा गर्नु भएको चाहिँ धेरै लामो भइसकेको छ होइन। यो चाहिँ नि हाम्रो पूर्वेली सामुदायिक होमस्टेको सेवा सुविधाहरू दिइरहेको छ, घर नम्बर 3 भनेर होइन। अनि त्यहाँदेखि अब म तपाईँहरूलाई अहिले चाहिँ तपाईँहरू बजार आउनुभयो भने यो हाम्रो ठाउँमा आउनुभयो भने चाहिँ होमस्टेको चाहिँ मजाले तपाईँहरूले चाहिँ सेवा सुविधा पाउन सक्नुहुन्छ साथीहरू। घरै पछि महालक्ष्मी इलेक्ट्रोनिक स्टोरको यहाँनिर एउटा पसल छ। अनि यता हाम्रो यहाँ पनि अब सबै साकर सुलभ डेरी उद्योग भन्ने यहाँ चाहिँ अब सस्ता छ चिजको, अनि त्यहाँदेखि यो छुर्पीको होइन। यहाँ हाम्रो धनु दाईको, यहाँ हाम्रो ध्रुव दाजुको घर छ होइन। अनि हाम्रो चाँदनी ज्वेलर्स भन्ने एउटा हाम्रो ज्वेलरी छ होइन। अनि यहाँ हार्डवेयरको पसल पनि छ साथीहरू। सेवारो है सेवारो हजुर। अब यो त सम्पूर्ण फेसबुक, युट्युब, टिकटक हेर्नेहरूलाई अब देखाउनु पऱ्यो नि त हाम्रो यो ऐतिहासिक गोर्खे बजार पनि होइन। आज मान्छे चाहिँ होइन खासै रहेनछ साथीहरू है, अब खासै हुँदैन पनि धेरै चाहिँ, र पनि म तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँ हाम्रो विशाल स्टेसनरी पसल आज चाहिँ बन्द रहेछ होइन। कहाँ जानुभयो सरहरू कुनै कता जानुभयो? म त्यो नानीको क्यालकुलेटर लानुपर्ने थियो। अनि यहाँ हाम्रो मिठाई पसल छ होइन। यहाँ चाहिँ हाम्रो मिठाई पसल गोपाल पसलहरू छ। अनि तपाईँसँगले यता हाम्रो सेवा सुविधाको लागि यहाँ चिकनहरू पाइन्छ साथीहरू, चिकनहरू होइन। अनि यहाँ कहाँको मासु पनि पाइँदो रहेछ, उनीहरूको मासु होइन। यहाँ एउटा टेलर रहेछ होइन। अनि यो चाहिँ हाम्रो गोर्खे बजारमा चाहिँ एकदमै पुरानो घर भनेको चाहिँ होइन, पुरानो यो चाहिँ सेकेन्ड त्यतिखेर बिल्डिङ घर भन्नुपर्छ होला होइन। पुरानो भन्दाखेरि पुरानो नै घर हो होइन। यो चाहिँ हाम्रो पहिला राइटर भन्थ्यौँ, राइटर बडा भन्थ्यौँ होइन, बडा बडी भन्थ्यौँ। अब त्यतिखेर चाहिँ म चाहिँ होइन यहाँ चाहिँ घाँस काट्न आउँथेँ क्या, घाँस काट्न आउँथेँ शनिबारको दिन।
र छुट्टी भएको दिन पनि घाँस काट्न आउँथेँ। त्यतिखेर मेरो सेलरी भनेको 50 रुपियाँ थियो। 50 रुपियाँ दिनको रोजमा चाहिँ म आउँथेँ होइन साथीहरू। अब यहाँदेखि उँधो चाहिँ गयो भने टक्कै हेल्थ पोस्ट निस्किँदो रहेछ, हेल्थ पोस्ट निस्किन्छ होइन। तर म अहिले हेल्थ पोस्ट चाहिँ जान्न, म अहिले फर्किँदाखेरि निस्किन्छु। अब टक्कै म अहिले तपाईँहरूलाई यो रोडै रोड नै देखाउने गर्नेछु होइन साथीहरू। यहाँ हाम्रो यहाँ पसल छ होइन। यो पसलमा चाहिँ प्रायः जस्तो धेरै सामानहरू एकै ठाउँ पाइन्छ होइन। अनि एकदम फिक्कलमा पाउने सामानको रेट चाहिँ यहाँ त्यतिमै पाइन्छ। यहाँ पनि पसल देख्न सक्नुहुन्छ होइन। यहाँ घरहरू देख्न सक्नुहुन्छ। टक्कै अब हामी चाहिँ अहिले भरे यहाँ यो गलसेडीबाट सट्टै उकालो जान्छौँ। काकी आउनुभएको थिएछ। ल आज त यहाँ हाम्रो भाउजूहरूको पनि दोकान बन्द रहेछ त। म चाहिँ तलसम्म जान्छु साथीहरू होइन, त्यही भएर अलिकति भिडियो लामो हुन्छ होला, र पनि हेरिदिनुहोस् होला है त। यो चाहिँ हाम्रो शाखा ब्याङ्किङ सेवा पनि छ, सिद्धार्थ ब्याङ्कको शाखा हो। जस सावित्रा उदासले चाहिँ यहाँ उयो गर्नुहुन्छ भने हाम्रो यतापट्टि दोकान हुन्छ। हाम्रो सञ्जय डाक्टर सरको यहाँनिर भेटनेरी पसल पनि छ होइन। यतिको सुविधा चाहिँ छ गोर्खेमा पाउन सकिन्छ है साथीहरू। अब यहाँदेखि उँधो चाहिँ अलिकति बजार छ होइन, तर पुरानो बजार छ र पनि म तपाईँहरूलाई देखाउने प्रयास गर्छु है त। आज कहाँसम्म चाहिँ भने म यो जब यो पिच रोड छ नि त्यहाँसम्म चाहिँ म तपाईँहरूलाई नन स्टप भिडियो स्किप नगरी म तपाईँहरूलाई देखाउने छु है त साथीहरू। टक्कै यो जाँदा गरेको बाटो चाहिँ तपाईँको टिम्बुरे अनि धाप हुँदै मकरजुङ हुँदै ऋषि मोडबाट चाहिँ टक्कैसँगले फिक्कल पुग्न सकिन्छ साथीहरू। यो हाम्रो पुरानो हेल्थ पोस्ट माथि बन्नुभन्दा पहिला चाहिँ यहाँबाट सञ्चालन हुन्थ्यो। यहाँ पनि हाम्रो जसबहादुर सेरेङ हाम्रो तुम्बाको चाहिँ सेरेङ तुम्बाको चाहिँ जग्गामा दिएर जग्गा दान गर्नुभएको छ उहाँले होइन। यो बत्तीको लागि धेरै उहाँले योगदान गर्नुभएको छ। यसरी राम्रो राम्रो घरहरू बनिसकेको छ हाम्रो यो गोर्खे बजारमा पनि साथीहरू। अब म गोर्खे बजारको अन्तिम अन्तिम भागमा आइसकेको छु साथीहरू। ल साथीहरू, म चाहिँ अब गोर्खे बजारको अन्तिम स्टेसन भनेको यो ट्रान्समिटर हो। यो ट्रान्समिटर चाहिँ यो गोर्खेको अन्तिम सुरु हो, सुरु भनौँ न सुरु। अनि टक्कै यहाँ चाहिँ अब यो यता पशुपतिबाट आउने बाटो र फिक्कलबाट आउने बाटो, फिक्कल माथिबाट जोडिन्छ, त्यहाँबाट आउने बाटो यहाँनिर भेट्छ भने यो उता चाहिँ अहिले बाटो पनि बनिँदो रहेछ। यहाँ डोजर लागिरहेको रहेछ, बाटो सफा गरिरहेको रहेछ। अब यो बाटो चाहिँ कालो पत्रे हुँदैछ साथीहरू अहिले होइन। अनि टक्कसँगले अब यो टक्कै यो चोक हो होइन। अब यो चोकको नाम चाहिँ खासै नामाकरण चाहिँ भएको छैन साथीहरू, तर यो ट्रान्समिटर भनेर चिनिन्छ। अनि टक्कैसँगले अब यता गएपछि यो गोर्खे बजार छिरिन्छ होइन। गोर्खे बजारको मैले तपाईँहरूलाई अघि नै देखाइसकेको छु भनेपछि अब यो गोर्खे बजारबाट माथि चाहिँ माने भन्ज्याङ नेपालको अन्तिम भाग बोर्डर र इन्डियाको माने भन्ज्याङ र नेपालको माने भन्ज्याङ पुग्न सकिन्छ है त साथीहरू। आएर हेर्दाखेरि चाहिँ यहाँ माथि चाहिँ हाम्रो भट्टराई गाउँको दृश्यहरू देख्न सकिन्छ भने यहाँदेखि माथि चाहिँ सबै बाङ्गिन एरिया देख्न सकिन्छ साथीहरू। अनि यतापट्टि उँधोपट्टि हेऱ्यो भने चाहिँ मयङ खोला बगिरहेको छ छेउबाट र पुरानो पावर हाउसको अफिसहरू देखिरहेको छ भने